म यताबाट आउँदाखेरि चाहिँ हो यो रुखमा अलि
अनि यहाँबाट घिसियाएर घिसियाएर
यो ठाउँमा चाहिँ यो रुख
हो त हो।
भनेपछि यहाँ आएपछि तपाईँ झसङ्ग हुनुभयो।
जसङ्गै भए म त यहाँ।
एउटा हात यता, एउटा हात यता। फोटै छ, फोटो पनि हाल्ने। ल मोबाइल त
प्रहरीले धरान 6 पानबारी स्थित जंगलमा अर्धनग्न अवस्थामा मृत भेटिएकी चुनकुमारी बुढाथोकीको हत्या भएको निष्कर्ष निकाल्दै चाँडै सार्वजनिक गर्ने तयारी गरेको छ। करिब एक साता अघि उनको शव जंगलमा भेटिएको थियो।
म त परबाट झर्ने नि।
भनेपछि पहिले देख्ने चाहिँ तपाईँ, सुरुमा देख्ने चाहिँ तपाईँले अरूलाई जनतालाई जानकारी दिनुभयो।
अनि दाजु अनि फोन गर्नुभयो होला दाइहरूले।
त्यसो भने दाजु चाहिँ त्यसो भने फोन गर्नु, यता दाजु होइन, तपाईँले प्रहरीलाई फोन गर्नु।
अनि अब उनीहरू आत्तिँदै आए, अनि बिचरा चाहिँ यताबाट झर्नेहरू पनि आत्तिए। अनि
जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी सुमनकुमार तिम्सिना भन्छन्, 100% सफल भइसकेका छौँ। साँच्चै भन्ने हो भने हामी हत्याराको नजिक पुगिसकेका छौँ। उनले फोन सम्पर्कमा भने चाँडै नै हत्यामा संलग्नलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गर्नेछौँ। मृतकको दाजु यामबहादुर बुढाथोकी भन्छन्,
पोस्टमार्टम भएर दाह संस्कार भइसक्यो। र माग भनेको जो जो हाम्रो माग भनेको जो जो अपराधी छन् छुट्नु भएन, निर्दोष फस्नु भएन, हाम्रो माग यति त अरू धेरै के छ।
सार्वजनिक
हामी हिजो पनि आएको थियौँ इलाका,
हजुर।
हामी खोजा खोज्दैछौँ अब।
ल यसरी उहाँहरू बाख्रा चराउन आउनुहुँदो रहेछ। यसरी दिल्ली जसो
कुरा बुझ्नु भएन।
यताबाट आएको थियो हाम्रो बाख्रा, दाइ त ऊ तल थियो।
यहाँ चाहिँ पहिले पुरा लडाइँ गर्यो।
अनि त्यहाँबाट यताबाट दुई तिनजना आए, हामी चाहिँ उता उता झर्दै थियौँ।
यहाँनिर आउँदाखेरि चाहिँ कहाँनिर आउनु भएको थियो?
आत्तिएर बोलेको सुनेको पछि के भएछ भनेर म यताबाट घुमेर आएको।
म त यताबाट आएको थिएँ, दाइ चाहिँ ऊ तल हुनुहुन्थ्यो, आधी बाख्रा उँधो गयो होइन।
त्यहाँ मान्छे डगरङ्ग
हजुर
अनि म यताबाट आउँदाखेरि चाहिँ हो यो रुखमा अलि
देखेँ। अनि यहाँबाट घिसियाएर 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 यता यहाँ ओर बसेर चाहिँ नि यसो हेरेँ, अब छाँट त यस्तो छ, त्यही पनि एउटा दुईवटा यसो फोटो चाहिँ खिचिराखौँ भनेर अनि फोटो चाहिँ खिचेँ।
थियो। चुनकुमारीको जंगलमै लगेर योजनाबद्ध ढङ्गले हत्या नै भएको अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। उनको हत्या भएको निष्कर्षमा प्रहरी पुगेको र आरोपीहरूबारे अनुसन्धान भइरहेको र नयाँ क्लु भेटाइसकेको समेत उनले बताए।
सार्वजनिक गर्नै पर्छ र चाँडोभन्दा चाँडो गरियो होस्। यसरी एउटा सुनियोजित तरिकाले जङ्गलमा लिएर आएर सुनसान ठाउँमा लिएर आएर मार्नु भनेको यो मामुली कुरा छैन। यो लामो समयदेखि नै डिजाइनिङ बनाएर मारिएको छ। यी मार्ने व्यक्तिहरू जहाँ जहाँ छन्, जे जस्तो तरिकाले छन्, यी व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो चाहिँ सार्वजनिक गर्नुपर्छ। यो जुन हाम्रो चाहिँ अस्ति चेलीलाई एउटा हत्या भएको थियो, यहीँ रहेछ। यो पानमारी छ, लिम्बू चौरीदेखि अलिक तल, निकै तल रहेछ, यही रूपमा रहेछ। अहिले यो प्रत्यक्षदर्शीका अनुसार पनि हामीले बुझ्यौँ र यहाँ चाहिँ धेरै नै यो यहाँ निकै नै त्यो एक आपसमा चाहिँ कुटा यो चाहिँ कुट्दाखेरि चाहिँ अब त्यो सास जाने बेलामा होला अथवा केही गरी होला, यतातिर घिस्याउँदै घिस्याउँदै लिएर आएर, यतातिर घिस्याउँदै लिएर आएर यहाँ पनि खाली छ, यहाँ पनि खाली छ होइन।
यहाँनिर
ठुलो षड्यन्त्र छ। म के भन्न चाहन्छु भने योजनाबद्ध तरिकाले चाहिँ यो मारिएको हो।
ल यसरी बाख्रा चराउन जाँदै हुनुहुन्छ उहाँहरू। यो बाख्रा चराउन जाँदाखेरि यसरी बाख्रा लिएर जानु हुँदो रहेछ। यही बाख्रा चराउन जाँदाखेरि उहाँहरूले नै देख्नु भएको रहेछ। बाख्रा चराउँदाखेरि देख्ने मान्छेहरू चाहिँ उहाँहरू हुनुहुँदो रहेछ।
अनि
त्यस्तो घटना साह्रै डरमर्दो भयो नि हौ, के गर्नु।
यत्रो वर्ष बस्नुभयो तपाईँहरू यहाँ, यस्तो भएको थिएन यो जङ्गलमा। यो तपाईँहरूको त जङ्गल नजिकै रहेछ होइन?
यो पहिलो घटना हो। आखिरमा कति दिनमा पनि पत्तो लागेन अनि अचम्मै भएन त अहिले।
अचम्मै
पछाडि पत्तो लाग्यो नि त।
लाग्यो लाग्यो। भनेपछि यहाँका मान्छेहरू प्रायः जसो त्रसितै छन्।
डर हो नि, डर लागेको। गोठाले नि, गोठाला जानेहरू त भेटाएको त तर्सेर।
यता फर्केर यस्तो देखेँ म चाहिँ। अब आत्तिको बेला म एक्लै त थिएँ, अनि ऊ दाइ पनि तल हुनुहुन्छ। होइन हौ, प्रहरी चाहिँ कतिखेर आयो भन्नुभएको के?
हो,
ए होइन नि, मैले यहाँ देख्ने बित्तिकै फोन गरेको 15 मिनट पनि गएकै थिएन नि।
त्यसपछि आउनुभयो प्रहरी।
फ्याट्ट दुईजना हाम्रो पानमाराको चौकीहरू आइपुग्नु भयो, हेर्नै नसक्ने अवस्था थियो।
यहाँनिर एउटा बाटो रहेछ, बाटो अनि यतातर्फ खोला र यही बाटोबाट उतापट्टि चारजनालाई पक्राउ गरेर सोधपुछ गरिरहेको र अन्य केही व्यक्तिलाई पनि पक्राउ गर्ने तयारीमा रहेको प्रहरी भन्छ। यसबारेमा एसपी तिम्सिनालाई दिएको जानकारी र सुरुमा शव देख्ने महिला र स्थानीयवासीसँगको कुराकानी अब विस्तृत।
सुरक्षा निकायले अहिलेसम्म सार्वजनिक किन गर्नु भएको छैन, ढिलो भइसक्यो।
ल यसरी बाख्रा चराउन जाँदै हुनुहुन्छ उहाँहरू।
बाख्रा यत्रो रहेछ नि। यही बाख्रा लिएर जाँदाखेरि, यही बाख्रा चराउन जाँदाखेरि उहाँहरूले नै देख्नु भएको रहेछ। बाख्रा चराउँदाखेरि देख्ने मान्छेहरू चाहिँ उहाँहरू हुनुहुँदो रहेछ र यसरी बाख्रा चराउन जानु हुँदो रहेछ।
आज नजा अनि
डेली जसो बाख्रा चराउन यत्रो रहेछन् बाख्रा पनि। आम्मामा, ल यो रहेछ,
यो दिन हामी अलिकति अगाडि पुग्दाखेरि मात्रै हो, नत्र भने यहाँ दिनभरिमा झिँगा पनि
यत्रो बाख्रा रहेछन्। यो चाहिँ कति घरको बाख्रा हजुर? यो दुई घरको बाख्रा।
हाम्रो दुई घरको नि उनको बाख्रा उठ
बाख्रा त निकै पाल्नु भएको रहेछ नि त, आम्दानी राम्रै छ।
ए बाख्राबाट त यसो यसो केही यसो गुजारा चल्दैछ, अरू के गर्नु।
अनि मैले पनि बाख्रा थपेको छु त।
जम्मा कतिवटा छन् हजुर यो बाख्रा?
मेरो अहिले यहाँ 28वटा जति गएको छ होला, उनको 15-16वटा कतिवटा गइरहेछ।
हो हो। ए
गर्दाखेरि हामीसँग यहाँ अहिले जाने भनेको 42वटा जति होला कि भन्दैछु।
भनेपछि डेली यसरी नै बाख्रा चराउन तपाईँहरू जानुहुन्छ?
ए होइन, हाम्रो त यस्तै हो।
हो यसरी।
मैले यो चालु गरेको 2-2.5 वर्ष जति भयो होइन।
हजुर हजुर
मैले 5 वर्षको चाहिँ ग्यारेन्टी गरेर चाहिँ मैले यो काम थालेको हो।
थालेको।
त्यस पछाडि अर्को एउटा केही पेसा पक्रिउँला भन्ने चाहिँ मेरो सोच अर्कै छ
ए अनि के छ यसो आम्दानीको हिसाबले ठिकै छ?
हो। अब मऱ्यो भने मरिगएँ, अब हराए पराए केही भयो भने त्यो आफ्नै ठाउँमा छ।
हो
अब रहेका यसो मसिना यसो पाठापाठीहरू यसो बेचबिखन गरेर यसो खानालाई खाँचो छैन, लाउन लाउने खाँचो छैन, त्योभन्दा के चाहिँ चाहियो र?
छैन छैन। यो चाहिँ लिम्बू चौरीदेखि अलिक तलतिर जाँदैछौँ हामी अहिले होइन,
हामी अब लिम्बुचौरी पुछार अब पस्यो जङ्गल, जिन्दगी यस्तै छ यी खल्ली बल्ली।
जङ्गल पस्यो। हो बाख्रा यत्रो रहेछ नि हेर्नु त, के कसो लीला सर?
अब हामी चाहिँ पहिले गोठालो खेदालो पनि गरिराखेको मान्छे, पहिले गाई बाख्रा बस्यो नि हेरेको नि त मैले।
तपाईँले यसो चलाएर के गर्नु? मैले खालि
ल यसरी डेली जस्तो यसरी बाख्रा चराउन जानु हुँदो रहेछ उहाँहरू।
महाकालीसम्म चाहिँ खाइयो जस्तो हो कि जस्तो चाहिँ लाग्छ। अब खै के खाइयो के खाइयो अब थाहा पाइएन। अब अन्तिममा आएर अब भैँसी पालियो 4-5वटा, खेती गरियो 2-2.5 बिघा 3 बिघा। अब गोरु पालिएन कि भैँसी पालिएन कि सुँगुर पालिएन कि।
पहिले पहाड घर चाहिँ कहाँ हजुरको?
म त बच्चैमा झरेको छ,
ए
मेरा बाबुबाजेहरू सबै यतैबाट झरेका हुन्।
हजुर
मैले लगभग गफ गरेको होइन, 9 वर्षदेखि चाहिँ म हलोको अनाउमा झुन्डिएरै हिँडेको मान्छे हो।
हो हो।
अनि बस्तु बाउ र गोरुमा चाहिँ यति ध्यान हुन्थ्यो, जसरी मैले गोरुलाई ध्यान दिन्थेँ त्यस्तै ध्यान चाहिँ मेरो हुन्छ कि भन्दा।
भनेपछि यसैबाट जीविका चल्दैछ।
अब म निन्द्रामा एकपल्ट निदाइसकेपछि पनि उठेर गएर गोरुको भुँडी छाम्ने, अगायो कि अगाएन, के छ कसो छ भनेर म एकपल्ट हेरेर मात्रै सुत्ने मान्छे हो कि त्यस्तै लाग्छ।
हो हो हो।
अनि बाख्रालाई पनि मेरो ध्यान चाहिँ यस्तै छ। अब सरकारको कुनै पनि अलिकति सरसहयोग त हामीले कहीँ हात पसारेको पनि छैनौँ, हात उठाएको पनि छैन, भिख मागिएको पनि छैन।
सरकारले दिएको छैन।
आहा, यस्तो मलाई एउटा वर्ल्डले त दिँदैन, अब सरकारले दिन्छ, कसले हेर्छ? कुन चाहिँ सरकारको मान्छे आउँछ र यहाँ? चलिरहेको छ, चल्छ, चलाउँछु पनि अझै हो, चलाउँछु सर, चलाउँछु, चलाउँछु।
हो हो हो। ल यसरी बाख्रा यसरी चराउन, यसरी बाख्रा डेली जसो चराउन यसरी आउनु हुँदो रहेछ उहाँहरू।
अब दुनियाँ खोलेर निकाल्नु। मैले यो 50-60 हाम्रो यहाँ सुन्नु है सर, यताबाट आयो मोरङ, यताबाट आयो सुनसरी, यो ठ्याक्कै सिमाना ठ्याक्कै सुनसरी, मोरङ र सुनसरीको सिमाना हो हाम्रो यो ठ्याक्कै जवान।
ए सिमाना, मोरङ र सुनसरीको सिमाना रहेछ यो।
पहिले चाहिँ अलिक तल थियो, पछाडि माथिबाट खोला फुटेर आएपछि चाहिँ हाम्रो सुनसरी र मोरङको सीमा यहाँ आएर जोडिएको छ।
यहाँ आएर
यो यसलाई भनिन्छ हामी पोखरा खोला, पोखरा।
पोखरा खोला
ऊ चाहिँ उता निकाल्नु न, उता घाँस बोकेर आउँदै गरेको, त्यसलाई भन्छ बुढी खोला।
हो, घाँस बोकेर आउँदै। ए यता चाहिँ बुढी खोला, ए यतातर्फ याङसिला।
यो याङसिला, याङसिला मोरङ।
हो हो, घाँस बोकेर आउँदै हुनुहुँदो।
त्यहाँको यहाँ छोड्नु विकासनगर जानुपर्छ, हाम्रो यहाँदेखि यताको इतिहास भन्नलाई यिनीहरू जानुपर्छ, कुरो त्यसरी छ,
ए यसले छुट्यायो सिमाना।
यसले छुट्याउँछ। अनि अब हामी त यसै यसरी जाने हो, तलसम्म पुग्ने हो, कतिखेर फर्किन्छ के के हुन्छ त्यस्तै हो।
कति बजी फर्किनुहुन्छ त?
हामी लगभग 4:30, कहिले कहिले त 5 पनि बज्छ, कहिले कहिले त 5 अलि अलिक टाढो गइयो भने 5 भन्दा अलिक माथि पनि पुगिन्छ।
हो,
ग्यारेन्टी हुँदैन क्या जङ्गल हिँडेको मान्छेको।
कति बेला बाख्रा आउँछन् त्यति बेला सट्ट फिर्नु पर्यो होइन?
रातिको काम खोलाको गीत भनेको यस्तै हो, जङ्गल हिँडेको मान्छेको कतिखेर फर्किन्छ भने ग्यारेन्टी हुँदैन।
हुँदैन। हो हो
होइन,
हो।
के भयो फेरि, के भयो तँलाई चाहिँ के भयो, के यो गन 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 गर्ने
यहाँनिर एउटा बाटो रहेछ, बाटो अनि यतातर्फ खोला र यही बाटोबाट उतापट्टि गएपछि चाहिँ
कुरा बुझ्नु भएन।
यताबाट आएको थियो हाम्रो बाख्रा, दाइ त ऊ तल थियो,
यहाँ चाहिँ पहिले पुरा लडाइँ गर्यो।
अनि त्यहाँबाट यताबाट दुई तिनजना आयो, हामी चाहिँ उता उता झर्दैथियौँ, यिनी कान्छीले देखिछिन् है, मैले यो कुरो
दाइ त तल हुनुहुन्थ्यो, म चाहिँ यता आधी बाख्रा यता आयो। अनि
भनेपछि तपाईँ यहाँनिर आउँदाखेरि चाहिँ कहाँनिर आउनु भएको थियो?
सोचेकै थिइनँ। अनि आत्तिएर कराएको बोलेको सुनेको पछि के भएछ भनेर म यताबाट घुमेर आएको, त्यहाँ मान्छे
म त यताबाट आएको थिएँ, दाइ चाहिँ ऊ तल हुनुहुन्थ्यो, आधी बाख्रा उँधो गयो होइन।
हजुर
डङ्गरङ्ग देखेँ।
अनि म यताबाट आउँदाखेरि चाहिँ हो यो रुखमा, अनि यताबाट आएँ म,
अनि यहाँबाट घिच्याएर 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 यहाँ लगेर नि,
हजुर हजुर।
ऊ यता माथिबाट आएको थिएँ, म ठ्याक्क यहाँबाट आइपुग्दाखेरि चाहिँ यस्तो देखेँ क्या, अनि यस्तो सुतिरहेको जस्तो देखेँ।
यहाँ अब यहाँ सुन्नु है, यतापट्टि यसरी
अनि ए दाइ ऊ तल जानुभएको दाइ चाहिँ, ए दाइ यहाँ आउनु न, यहाँ आउनु भने, अनि दाइले सुन्नु भएन। अनि फेरि अर्कै दिदी पनि पारीको दिदी थियो, ऊ माथितिर ल्याउँदै रहेछ नि।
भनेपछि यहाँ आएपछि तपाईँ झसङ्ग हुनुभयो।
अँ जससँगै भए म त यहाँबाट यसरी यसैबाट आएको थिएँ, दाइ चाहिँ ऊ अलिक तलतिर हुनुहुन्थ्यो,
त्यो देखेपछि यिनीले देखिछिन्, मलाई आत्तिएर बोलाइन।
बाख्रा चाहिँ अगाडि थियो कि पछाडि थियो?
बाख्रा अगाडि नै थिएँ। अनि म बाख्रा उ गर्दै यसरी लाने, यतैबाट लाँदाखेरि चाहिँ देखेँ पठाएँ। अनि म त झसङ्गै भएँ, त्यही भएर बोलाएँ दाइलाई।
हजुर।
अनि त्यो दिदी फेरि उता हुनुहुँदो रहेछ, त्यो पारीको दिदी। अनि ए दिदी यहाँ आउनु न, यहाँ आउनु भने, अनि म चाहिँ दाइहरू दुईजना बस्नुभयो, म त गएँ बाख्रा लिएर गइहालेँ।
मैले प्रहरीलाई फोन गर्ने मान्छे नि म, कहाँ कहाँ फोन गरेँ गरेँ नि हौ। त्यतिखेर त
ए यो रुखमा चाहिँ
ऊ यो चाहिँ रुखमा, ऊ यो रुखमा,
यो तनाव भएर
यो चाहिँ
अँ यो लसुनेको
मेरो जीवनमा कहिले नभेटेको
ए यो रुख
हो त हो। अनि ठ्याक्क म यता आएँ, अनि
यो रुख रहेछ क्या, यो रुख रहेछ क्या सर। यसमा
हो,
तल तल फेदमै थियो ऊ चाहिँ।
चाहिँ मजाले गरेको यो भाग चाहिँ यहाँनिर यो रुखमा यस्तो पनि आएको छ।
म त यहाँ आएको छेउमा पनि आएको पनि छुइनँ डरले।
एउटा हात यता एउटा हात यस्तो, फोटै छ, फोटो पनि हाल्ने ल मोबाइल त ल्याइएछ फेरि।
होइन ठिक छ। भनेपछि यहाँनिर चाहिँ यतापट्टि फिर्काएर राखेको रहेछ।
यता फर्केर यस्तो देखेँ म चाहिँ। अब आत्तिको बेला म एक्लै त थिएँ, अनि ऊ दाइ पनि तल हुनुहुन्थ्यो। अनि म त राम्रो हेरिनँ पनि, अनि बाख्रा गइहाल्यो म त।
मलाई त यो कुरो थाहा भएन कि,
दुईजनालाई चाहिँ दाजु र त उता पारीको दिदीलाई
हो।
म त
छोडेर
भनेपछि पहिले देख्ने चाहिँ तपाईँ, सुरुमा देख्ने चाहिँ तपाईँले अरूलाई जनतालाई जानकारी दिनुभयो।
ऊ परबाट झर्दै थिएँ।
अनि दाजु अनि भने अब हामी दुईजना त थियौँ। अनि मासतिर फेरि त्यो दिदी आउँदै हुन्छ, अनि दिदीलाई बोलाएर दाइ, त्यो दिदीले फेरि दाइलाई बोलाएर दाइ आउनुभयो। म त अनि बाख्रा गइहाल्यो, अनि गएँ बाख्रा लिएर।
त्यसपछि जानुभयो अनि गाउँलेलाई खबर
म चाहिँ गएँ, दाजुहरू चाहिँ, दाजु र त्यो पारीको दिदी चाहिँ बस्नुभयो।
बस्नुभयो।
हजुर। अनि फोन गर्नुभयो होला दाइहरूले,
त्यसो भने दाजु चाहिँ त्यसरी फोन गर्ने यता दाजु होइन, तपाईँले प्रहरीलाई फोन गर्नु
अनि अब उनीहरू आत्तिँदै आए, अनि बिचरा चाहिँ यताबाट झर्नेहरू पनि आत्तिए। अनि के भयो त भनेर हेर्दाखेरि मैले यहाँ ढ्याक्कै देखेँ। त्यो देखेपछि तिमीहरू चुपचाप लागे एकछिन, म फोन गर्छु, तिमी त्यहाँ छेउमा चाहिँ नजा भनेर अनि मैले फोन गर्न सुरु गरेँ। अब कहाँ कहाँ गरेँ, के के गरेँ, पानमरा चौकी दुईजना आएँ। त्यस पछाडि एकछिन पछाडि अनि फेरि त्यसको लगभग 15-20 मिनट पछाडि त अब कहाँ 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 आए, धरान कहाँ आए, कहाँ कहाँ आए।
ल गयो अब बाख्रा।
बेलुका हामी फर्किँदासम्म यहीँ थियो लास। अनि
होइन हौ, प्रहरी चाहिँ कतिखेर आयो भन्नुभएको के?
हो।
ए होइन नि, मैले यहाँ देख्ने बित्तिकै फोन गरेको 15 मिनट पनि गएकै थिएन नि।
त्यसपछि आउनुभयो प्रहरी।
फ्याट्ट दुईजना हाम्रो पानमराको चौकीहरू आइपुग्नु भयो। अनि उहाँहरूको अब एक्लै दुईजनाको अब त्यहाँ यो केही हेर्नै नसक्ने अवस्था थियो। अनि उहाँहरूले फेरि धरानलाई अफर गर्नुभयो होला, अनि धरानबाट आउनुभयो, अब कहाँ कहाँबाट आउनुभयो।
म त तर्सेँ नि, भित्रबाट ऊ यस्तो बाख्रा झारो यसो आएको।
अनि त्यस पछाडि भरे अनि एकछिनमा फेरि सिग्नेचर गर्नुपर्ने भयो भनेर म तल पुगेर फेरि फर्केर आएँ।
ल म त्यो सुतेको देख्छु।
अनि मैले सनाखत गरेर गएँ। अनि भरे त्यस पछाडि चाहिँ अनि टेप सेप बेरबार गरेर गइयो।
अनि बेलुका फर्किँदासम्म चाहिँ भर्खर त्यतिखेर मुचुल्का सुचुल्का के के हो त्यो हुँदै थियो। अनि हामी उता माथितिर निस्किँदै गर्दाखेरि चाहिँ अनि सब बानमा लास लिएर गइयो। त यहाँ वर बसेर चाहिँ नि यसो हेरेँ, अब छाँट त यस्तो छ, त्यही पनि एउटा दुईवटा यसो फोटो चाहिँ खिचिराखौँ भनेर अनि फोटो चाहिँ खिचेँ होइन। अनि त्यो हाम्रो पानमाराको चौकीहरू आइ नपुगुन्जेल चाहिँ मलाई फेरि उँधो जानु मन लागेन। बाख्रा त अब कहाँ गएको, त्यही भए पनि तिमी जाऊ त, जाँदै गएर म एकछिन बस्छु भनेर अनि हाम्रो पानमाराका चौकी साथीहरू आइसकेपछि ल है सरहरू अब के के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरू आइपुग्नु भयो, म चाहिँ हिँडेँ भनेको।
गयो
फेरि एकछिन पछाडि फेरि फोन आएको गरेर अनि तल पुगेर फेरि फर्केर आएर अनि फेरि अनि अब कता कता कहाँ कहाँ के अब लेप्चे सेप्चे सिग्नेचर गरिराखेर
तपाईँहरूले यहाँ चोटपटक चाहिँ देख्नुभयो कि भएन? तपाईँहरू दुईजनाले
ए त्यस्ता चोटपटक त अब त्यो त के हेर्नु र, त्यो हेर्ने ठाउँ
म त आत्तिएर म त हेरिनँ नै त, राम्रो छेउमै त आयो।
हेर्नु भएन। त्यहाँदेखि तपाईँ त्यतै त्यतै जानुभयो, कति बेला लग्यो के गयो थाहा छैन।
ए कान्छी होइन।
म त बाख्रा अहिले नै हेर्नुभयो होला नि, बाख्रा
बेलुका फर्किँदा पनि आएको त हो, तर
हो
कहाँ पुगिसक्यो अब।
उता उता उताबाट उता हिँडेको हिँडेको उता उताबाट म चाहिँ ऊ माथि पुगेर पनि घुमेर फर्केर आएर
ए
अहिले भेला पार्नु सकिन्छ नि।
कान्छी चाहिँ ऊ पर परैबाट उकालो लागिहालिन् होइन। के चाहिँ भएछ त, के गर्दैछन् त भनेर मलाई चाहिँ चित्त नबुझेर ऊ माथि पुगेर पनि घुमेर आएँ। मलाई ऊ परबाट त्यो सेक्युरिटीहरूले ए यहाँ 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 यसरी, अरे के भनेको तपाईँहरूले, खबर गर्ने गर्ने गराउने देखाउने सबै म, तपाईँहरूले अहिले मलाई पर पर ठेल्ने, हामीलाई थाहा छैन, हाम्रो ज्ञान छैन र। त्यहाँबाट सट्ट आएर हेरेर अनि म बाटो लागेँ। अब एकछिनमा उ त्यो खोलामा झर्ने बित्तिकै सब बानमा उडाएँ, लौ ठिक छ
लु हो गयो हौ बाख्राले।
ल ल तपाईँहरू जानुहोस्।
भने अनि हामी हिँड्यौँ। हाम्रो त यस्तै हो।
ल नाम पनि भनिदिनु तपाईँहरूको दुईजना, तपाईँको उहाँको हो
कसको? मेरो निर्मल भुजेल धरान पानवारी छ, उसको अन्जु भुजेल, ए राई,
अन्जु राई। ल हवस्, उहाँहरू सुरुमा देख्ने
अन्जना राई
अन्जु हो, अन्जु राई।
हो हो।
ए होला नै भुजेल।
ल हवस्, ल हवस्, धन्यवाद तपाईँहरूलाई जानकारीको लागि।
हुन्छ, हाम्रो गइसक्यो बाख्रा अब, हाम्रो त यस्तै हो।
ल हवस्, जानुहोस् जानुहोस्, अघिदेखि हतारिँदै हुनुहुन्थ्यो। ल हवस्, धन्यवाद। ल उहाँहरू रहेछ सुरुमा देख्ने र प्रहरीलाई खबर गर्ने दाजु र सुरुमा देख्ने दिदी दाजु होइन त। अब उहाँहरूले बताएअनुसार यसैमा
हजुर, जुन हाम्रो त्यही अस्ति चेलीलाई एउटा हत्या भएको थियो, यहीँ रहेछ। यो पानमारी छ, लिम्बू चौरीदेखि अलिक तल, निकै तल रहेछ। निकै लामो यही समय लगाएर आज हामी यहाँ आइपुग्यौँ। यही रुखमा रहेछ उहाँहरूले यहाँ छोडेको, मारेर चाहिँ यहीँ छोडेको रहेछ उहाँहरूले, यही रुखमा रहेछ। अहिले यहाँ प्रत्यक्षदर्शीका अनुसार पनि हामीले बुझ्यौँ र यहाँ चाहिँ धेरै नै यो यहाँ निकै नै त्यो एक आपसमा चाहिँ कुटा यो चाहिँ कुट्दाखेरि चाहिँ अब त्यो सास जाने बेलामा होला अथवा केही गरी होला, यतातिर घिस्याउँदै घिस्याउँदै लिएर आएर, यतातिर घिस्याउँदै लिएर आएर अलिकति खाली, यहाँ खाली पनि छ, यहाँनिर यहाँ पनि खाली छ, यहाँ पनि खाली छ होइन।
यो हो यहाँनिर हो
यो चाहिँ पानीले अझै पातपतिकहरू निकै भेला बनायो भन्ने खालको कुराहरू पनि अहिले एकछिन पहिले हामीले सुन्यौँ पनि यहाँ। र एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि यसरी एउटा इटहरीको हलगडामा बस्ने मान्छे, धनकुटाको चाहिँ धनकुटामा स्थायी बसोबास भएको मान्छेलाई यस्तो जङ्गलमा ल्याएर मार्नु र मार्न पनि एउटा चोटपटक लगाएर लागेर कुटेर रोपेर जुन खालको तरिकाले एउटा चाहिँ यसमा चाहिँ ठुलो षड्यन्त्र छ, यो ठुलो षड्यन्त्र छ। म के भन्न चाहन्छु भनेदेखि योजनाबद्ध तरिकाले चाहिँ यो मारिएको हो, कुनै यो चाहिँ त्यस्तो सामान्य मामुली कुरा छैन यहाँनिर।
योजनाबद्ध देखियो।
र यस्तो ठाउँमा ल्याएर मार्नु भनेको र मार्न लगाउनु भनेको सानो कुरा छैन। यो मार्न लगाउने मान्छेलाई, मार्ने मान्छेलाई राज्यले, प्रहरी प्रशासनले, सुरक्षा निकायले अहिलेसम्म सार्वजनिक किन गर्नु भएको छैन? ढिलो भइसक्यो। हामी यो सार्वजनिक को लागि उहाँहरू कस्तो तरिकाले चाहिँ सार्वजनिक यो चाहिँ विषय सार्वजनिक हुँदो रहेछ भनेर हामी हेरेर बसिरहेका छौँ, निहालेर बसिरहेका छौँ। आज हाम्रा छोरीचेलीहरू, हाम्रा दिदीबहिनीहरू, समाजमा रहेका नर नातालाबाट आउनुभएका दिदीबहिनीहरू सुरक्षित छन् छैनन्, सुरक्षित हुन्छन् हुँदैनन् कुनै पनि ठाउँमा। आज हामीले छोरीचेली दिदीबहिनीहरूलाई पठाउने कि नपठाउने, अन्यत्र क्षेत्रका दिदीबहिनीहरू नरनातालाई भेट्नको लागि घर परिवारमा आउने कि नआउने, नरनाता नालाकोमा जाने कि नजाने, सुरक्षा निकायले सुरक्षा दिन नसकेको हो कि राज्यले यो पछिल्लो चरणको जुन खालको राज्यमा चाहिँ यस्ता खालका घटनाहरू दिन प्रतिदिन नियन्त्रण हुनुपर्नेमा मौलाउँदै गइरहेका छन्। के नेपालको कानुन फितलो भएर हो, के भएर हो यो? म के भन्न चाहन्छु भनेदेखि यस्ता अपराधिक व्यक्तिहरूलाई, जो मार्ने र मार्न लगाउने व्यक्तिहरूलाई र हामी यस्ता खालका गतिविधिहरूलाई चाहिँ मार्न खोज्छौँ अथवा यस्ता खालका गतिविधिहरूलाई नियन्त्रण गर्न खोज्छौँ अथवा चाहिँ यस्ता खालका गतिविधिहरूलाई चाहिँ फस्टाउन मौलाउन दिँदैनौँ। कसैले कसैलाई सुनियोजित तरिकाले मारिन्छ र मार्न लगाइन्छ भनेदेखि यो वातावरण हुनु हुँदैन। यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय, कडाभन्दा कडा कारबाही राज्यले दिन सक्नुपर्छ। यो घटनाले चाहिँ के सुनिश्चित गरोस् भनेदेखि कुनै पनि छोरीचेली, कुनै पनि दिदीबहिनीहरू यसरी मर्न नपरोस्, यसरी मार्न नपरोस्। आज कुन आँट, कुन हिम्मत र कसको आदेशमा, कसको चाहिँ योजनामा एकजना व्यक्तिको, एकजना चेलीको ज्यान गयो?
तपाईँ
कसको आदेशमा गयो, कसको निर्देशनमा गयो? यो एकजना चेलीको यसरी जङ्गलमा ल्याएर कसरी मारियो, किन मारियो? यो छानबिन हुने कि नहुने र छानबिन गर्ने कि नगर्ने र छानबिनको प्रक्रिया प्रहरी प्रशासनज्यूहरू, सुरक्षा निकायहरूले आफ्नो ठाउँमा अगाडि बढाइराख्नु भएको होला र ती व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर सार्वजनिक गर्नु पर्यो घटना। र सार्वजनिक गर्ने मात्रै होइन, कस्तो तरिकाको कारबाही हुन्छ, कारबाही भएको महसुस यसरी कारबाही गरियो है भनेर त्यो पनि सार्वजनिक होस्, ताकि यो घटनाबाट अर्को घटना नघटोस् र नदोहोरियोस्। घटना घटाउने व्यक्तिहरू चाहिँ कुनै पनि जङ्गलमा, कुनै पनि ओडारमा बस्न सक्छन्, केही समयसम्म आफ्नो ज्यान सुरक्षाको लागि भाग्न सक्छन्, जहाँसुकै जाउन्, जहाँसुकै जाउन्, नेपालमा जुनसुकै खोला नाला रहेको पानी मुनि बसे पनि र जिउँदो मान्छे यो चाहिँ जमिनमाथि बसे पनि, जहाँसुकै बसे पनि चाँडोभन्दा चाँडो अनुसन्धान गरेर सार्वजनिक गर्नु पर्यो। उसको फोटो, उसको ठेगाना, उसको एड्रेस, उसको नाम सबै चिजहरू राखेर चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ भन्न चाहन्छु म। सार्वजनिक मात्रै गर्ने होइन, यस्तो कारबाही हुनु पर्यो कि, यस्तो कारबाही हुनु पर्यो कि
अन्त्येष्टि पनि भइसकेको छ होइन, जुन चेलीको अब अहिले अन्त्येष्टि गरी पनि सक्नु भएको छ, उताका परिवारबाट चाहिँ के बुझ्नु भएको छ? जस्तो
होइन उताका परिवारहरूले पनि
अन्त्येष्टि गर्ने एउटा सहमति बनेको अथवा के छ
होइन उहाँहरूले के भन्नुभएको छ भने, उहाँहरूले पनि के भन्नुभएको छ भनेदेखि ठिकै छ, यो हामीले गर्ने चिजहरू गरौँ, तर प्रशासनले नेपालको कानुनी राज्य, नेपालमा कानुनी राज्य छ भने यो राज्यले चाहिँ यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ, छानबिन गर्नुपर्छ। यदि सत्य तथ्य बाहिर आएन भनेदेखि हामी एउटा विकल्प खोज्छौँ भनेर उहाँहरूले पनि भनिराखेको अवस्था छ।
त्यो अनुसार अब प्रहरीलाई सहजताको लागि पोस्टमार्टम गर्नको लागि अथवा अन्त्येष्टि त्यसपछि गर्नुभयो होइन,
यो चाहिँ यस्तो पोस्टमार्टम गर्नुको कारण, लास जिम्मा लिनुको कारण, ती हुजुर बाजुरका विषयहरू चाहिँ के हो भनेदेखि हामीले पनि त कसैलाई, हामीले पनि त सुरक्षा निकायलाई, प्रहरी प्रशासनलाई हामीले पनि सहयोग गर्नुपर्छ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ। त्यो एक आपसमा चाहिँ के अरे त्यसलाई चाहिँ घेराबन्दी गरेर राख्नु, त्यसलाई चाहिँ एउटा चाहिँ गुम्रामा राख्नु मात्रै पनि यो कानुन, यो प्रक्रिया होइन।
समस्याको समाधान
त्यसले गुम्राभन्दा बाहिर निकाल्नु पनि एउटा प्रक्रिया हो नि त। प्रहरी प्रशासनलाई काम गर्ने सहज वातावरण बनाइदिनुपर्छ र सहज वातावरण बनाइदिइसकेपछि उहाँहरूलाई पनि काम गर्न सजिलो हुन्छ। र पोस्टमार्टम पनि भयो, एउटा चाहिँ तपाईँको जाहेरी पनि भइसकेको अवस्था छ, लासहरू पनि बुझिसकेर सबै कामहरू त सकिएको छ। यो सक्नु पनि, यो गर्नु पनि पर्छ। त्यो एउटा प्रहरी प्रशासनलाई सहजताको बाटो भयो, तर सहजताको साथसाथै कानुनी प्रक्रियाहरू र अनुसन्धानका विषयहरू पनि गहन रूपमा धरान इलाकाले अगाडि बढाएको छ भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ र त्यो पनि हामीले बुझिरहेका छौँ। अझै पनि म के भन्न चाहन्छु भने अझै पनि धेरैभन्दा धेरै अनुसन्धानलाई अगाडि बढाएर यस्तो कारबाही चाहिँ हुनु पर्यो कि, यस्तो कारबाही हुनु पर्यो कि हामीले थाहा पाउने तरिकाको कारबाही हुनु पर्यो ती व्यक्तिहरूलाई भन्न चाहन्छु म।
जस्तो मैले प्रहरीलाई नै जानकारी लिएको थिएँ, 100% सफलता पनि मिलिसकेको छ भन्ने जानकारी आएको छ।
ज्यानको कुरा छ यहाँनिर, जबकि यो ठाउँमा अहिले धरानको भानुचोकबाट एउटा कुखुरो काट्न पर्यो भनेदेखि कुखुरो काटेर चाहिँ मार्ने ठाउँ छैन। यहाँ जङ्गलको अवस्था हेर्दाखेरि, भौगोलिक वातावरण हेर्दाखेरि वरतिर परतिर खोलो यस्तो, यो चाहिँ धेरै दिनदेखि अनुसन्धान गरेर धेरै दिनदेखि चाहिँ यसलाई चाहिँ यो मार्नको लागि योजना बनाएर यो ठाउँ अनुसन्धान गर्नको लागि लामो समयसम्म उहाँहरूले चाहिँ अनुसन्धान गरेको हो भनेर हामी ग्यारेन्टी गर्न सक्छौँ। किन ग्यारेन्टी गर्न सक्छौँ भन्दैन, हामीले नदेखे पनि ग्यारेन्टी गर्न सक्छौँ। यसरी एउटा सुनियोजित तरिकाले जङ्गलमा लिएर आएर, सुनसान ठाउँमा लिएर आएर मार्नु भनेको यो मामुली कुरा छैन। यो लामो समयदेखि नै डिजाइनिङ बनाएर मारिएको छ।
यी मार्ने व्यक्तिहरू जहाँ जहाँ छन्, जे जस्तो तरिकाले छन्, यी व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो चाहिँ सार्वजनिक गर्नुपर्छ। साथ सहयोग गर्नुपर्ने कामहरू हामी सङ्घ संस्था लगायत सम्पूर्ण व्यक्तिहरूले उहाँहरूलाई पनि साथ सहयोग समर्थन गर्दै सहयोग गर्नुपर्छ भन्न चाहन्छु म यो अनुसन्धानको लागि।
भनेपछि अब तपाईँ त एउटा अभियन्ता हुनुभयो, सामान्य ढङ्गले जनावर जस्तो गरेर मर्न नपरोस् भन्ने
होइन, मेरो त्यही हो। कुनै पनि व्यक्तिहरू, मैले अघि पनि भने, एउटा कुखुरा चाहिँ धरानबाट चाहिँ कुखुरा बोकेर ल्याएर यहाँ काट्न नसक्ने ठाउँमा मान्छे ल्याएर मार्नु भनेको के सामान्य कुरा छ? आज दाजुभाइ दिदीबहिनीहरूले भनिराख्नु भएको छ, आज नेपालमा सुरक्षा न्यायालय छ कि छैन, सुरक्षा पाइन्छ पाइँदैन।
चाहिन्छ।
यस्तै हो भनेदेखि हामीलाई दाउरा घाँस गर्न जान पनि, गाई बाख्रा बस्तु चराउन जान पनि र गोठालो खेतालो जान पनि हामीलाई त डर भयो त। यो के भएको, यो कस्तो भएको, एउटा छोरी मान्छेलाई चाहिँ नाङ्गै ल्याएर नाङ्गै बनाएर चाहिँ मारिएको अवस्था छ भनेर आज यहाँ बाटोघाटोमा भेट्दै गर्दाखेरि धेरैजना छोरी चेलीहरूले हामीलाई उहाँले नौलो मान्छे भन्नुभएछ। नौलो मान्छे भनिसकेपछि कहाँ के हो भन्दै जाँदाखेरि हामीले पनि यसो तपाईँहरूको जङ्गल घुम्न आएको भनेर मैले जवाफ दिँदै गर्दाखेरि होइन तपाईँहरू त उँधो उँधो जङ्गलतिरै पस्नुहुन्छ त भनेर भन्नुभयो। त्रास हुन्छ नि मान्छेलाई, होइन?
त्रास छ अहिले यो, होइन, सबैमा त्रास छ यो, होइन।
त्रास छ नि त, त्रास छ नि त, सबैमा त्रास छ।
अब यो
बा चाहिँ त्यस्तै हत्या हुने हो, बा अर्को मान्छे बोलाएको छ, बा त्यस्तै खालको चाहिँ सुनियोजित तरिकाको घटना घट्ने हो। आज यहाँका जनताहरू पनि यो जङ्गलको सुरक्षा गरेर बसिराख्नु भएको छ। त्यो के को लागि सुरक्षा गर्नुभएको हो? जङ्गलको लागि सुरक्षा होइन, आफ्ना बाल बच्चा बालबालिका गाई बाख्रा बस्तु घाँस दाउरा गर्न गएका व्यक्तिहरू बा बाइचान्स त्यस्तै तरिकाले हत्या भयो कि भनेर उहाँहरू चाहिँ आज जङ्गलको सुरक्षा होइन, आफ्नो परिवारको सुरक्षा गर्नको लागि बाध्य हुनुभएको छ। एउटा बस्तीको छेउमा लिएर आएर चाहिँ यस्तो तरिकाको हत्या भइसकेपछि डर त्रास सबैलाई हुन्छ, हामीलाई पनि हुन्छ, अरूलाई पनि हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो नेपालको कानुन, नेपालको संविधान प्रयोग गरेर, नेपालको संविधानले बनाएको कानुन प्रयोग गरेर यी व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ सार्वजनिक गरियोस् भन्न चाहन्छु म, र सार्वजनिक गर्नै पर्छ र चाँडोभन्दा चाँडो गरियो होस् भन्न चाहन्छु म।
उहाँ दिदीबहिनीहरू नि आउनु भएको छ। ल हवस् दाजु, हवस्
यहाँ अनि यहाँनिर यो ठाउँमा चाहिँ तपाईँको चाहिँ धेरै नै यहाँ पछार पुछार भएको छ। यो ठाउँमा अनि यो ठाउँमा यहाँनिर यो पात पतुगरहरू पनि यहाँ भेला भइरहेको छ। यहाँनिर चाहिँ वरिपरि चाहिँ यो रुखको फेदामा चाहिँ निकै नै यहाँ चाहिँ यही रुखको फेद हो, यही रुखको फेदमा यसै गरी हत्या कसैको पनि नहोस् भन्ने चाहिँ हाम्रो माग हो।
हो। ल यसरी यो ठाउँमा चाहिँ रहेछ। यसरी प्रहरीले त्यसबारेमा थप अनुसन्धान गर्दै होला। र अहिले यसरी ठाउँ चाहिँ यस्तो रहेछ यो रुख, र वरिपरि जङ्गलै जङ्गल, यसरी वरिपरि जङ्गल, र यतातर्फ चाहिँ खोला रहेछ। र यो खोलाको अलिकति नजिकै यहाँ चाहिँ खोला रहेछ, यही ठाउँ रहेछ। ठाउँ चाहिँ यो हो र रुख चाहिँ यो रहेछ, यो दुईटा गएको रुख चाहिँ। यहाँनिर एउटा बाटो रहेछ, बाटो अनि यतातर्फ खोला, र यही बाटोबाट उतापट्टि गएपछि चाहिँ र यता चाहिँ धरान छ, पानबारी, यो एउटा खोला छ। ल यसरी ठुल्ठुलो रुखहरू चाहिँ यसरी काटिएको रुखहरू चाहिँ यसरी बगाएर ल्याएछ। जङ्गल यो हो। र यो पर देखेको रुख, ठुलो रुख, त्यही रुखदेखि परतिरपट्टि हो घटना भएको चाहिँ।
ठ्याक्क भेट भयो स्थानीयवासीहरू। अहिले यो घटना घटेपछि
यत्रो वर्षमा त्यस्तो घटना साह्रै डरमर्दो भयो नि हौ, के गर्नु।
यत्रो वर्ष बस्नुभयो तपाईँहरू यहाँ, यस्तो भएको थिएन यो जङ्गलमा। यो तपाईँहरूको त जङ्गल नजिकै रहेछ होइन?
यो पहिलो घटना हो। आखिरमा कति दिनमा पनि पत्तो लागेन अनि अचम्मै भएन त अहिले पछाडि पत्तो लाग्यो नि त।
अचम्मै लाग्यो लाग्यो। भनेपछि यहाँका मान्छेहरू प्रायः जसो त्रसितै छन्।
डर हो नि, डर लागेको। गोठाले नि गोठाला जानेहरू त भेटाएको त तर्सेर
अहिले त्यता जाँदैन होला धेरै जसो।
बाटो त्यही पर्छ, गए पनि हेर्नु चाहिँ हेर्दैन होला है डरले।
ए बाटो चाहिँ यही बाटो हुँदै ठ्याक्क त्यही पुग्ने रहेछ होइन?
होइन, यो दुई करस हो, उताबाट पनि आउँछ छेउ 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 छेउ, यो करसले पनि भेट्ने, यो खोलादेखि उक्लेर
हजुर, उताबाट नि आउँदो रहेछ नि एउटा बाटो।
उताबाट पनि यसो आउँछ आउनु त, तर तल उँधोबाट पनि आउँछ यहाँसम्म, तर देख्नेलाई नदेख्नेलाई त कता कता होइन।
भनेपछि यो बाटो कि पल्लो बाटो प्रयोग गरे, अब कुन चाहिँ प्रयोग गरे नि है?
उनीहरूले कुन गर गर नि, कुकुरहरू पनि ल्याएर उ गरेर बिचरा घाममा आमामामा फाउडिङ मान्छे त्यो आँटी नाटी त्यो खोलाले थोरै भएको थियो त।
पहिले। अनि यो ठाउँमा हात्ती चाहिँ आउँछ कि आउँदैन?
अचम्म नै भयो। हात्ती आउँछ घरिघरि।
भनेपछि हात्तीको डर थियो, अहिले त यस्तो घटना घटेपछि त्यो डर पो भयो फेरि थप।
कस्तो डरमर्दो भने चाहिँ।
हो, भनेपछि यता आउँदै हात्ती आएर तपाईँहरूलाई त्रसितै बनाइरहेछ।
अहिले चाहिँ होइन, अस्ति चाहिँ त्यस्तो भयो, धेरैचोटि आयो क्या, अहिले चाहिँ छैन है आएको।
ए पहिले चाहिँ आएको आइ गरिरहन्छ
आएको आएकै गर्दै थियो, डरमर्दो।
डर। हो, ल हवस्, धन्यवाद तपाईँलाई। तपाईँको नाम चाहिँ के थियो होला हजुर?
मेरो त म त लिम्बू, सुदाङमा लिम्बू।
सुदाङमा लिम्बू। हवस्, ल धन्यवाद जानकारीको लागि। अर्धनग्न अवस्थामा मृत भेटिएकी चुनकुमारीको शव पोस्टमार्टमपछि अन्त्येष्टि गरिसकिएको छ। कुकुरसहित अनुसन्धानमा परिचालित प्रहरीले घटनालाई सूक्ष्म ढङ्गले हेर्दै हत्याको निष्कर्षमा पुगेको हो। एसपी तिम्सिनाले अहिले प्रहरीले महत्त्वपूर्ण प्रमाण फेला पारिसकेको भए पनि अझै अनुसन्धान भने जारी राखेको जानकारी दिएका छन्। हामीले महत्त्वपूर्ण प्रमाण भेटाएका छौँ। हामी अहिले शङ्का लागेकालाई सोधपुछ गर्नेदेखि नियन्त्रणमा लैजानेसम्मका काममा लागेका छौँ। 4 जना पक्राउ परिसकेको र अन्यको पनि खोजी भइरहेको र अनुसन्धानको नजरमा परेकाको घटनामा संलग्न रहेको सत्य तथ्य र प्रमाणित प्रमाण जुटेपछि नियन्त्रणमा लिई हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। अहिले सबै कोणबाट अनुसन्धान भइरहेको छ। यति भनौँ, हामी हत्याराको नजिक पुगेका छौँ, एसपी तिम्सिनाले भनेका छन्। उनी थप्छन्, हामीले पहिलो चरणको अनुसन्धान प्रक्रिया पुरा गरेका छौँ। हामी हत्याराका नजिकमा छौँ। सबै प्रमाण जुटाएर थप पक्राउ गर्नेछौँ। गोठालो गएकाहरूले वनभित्र लसुनेको रुखमुनि अर्धनग्न अवस्थामा महिलाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। लसुनेको रुखमुनि अडेस लगाएर शव छाडे जस्तो देखिएको प्रहरीको भनाइ छ। शवको कम्मरमुनिको कपडा खोलिएको अवस्थामा थियो। प्रहरीका अनुसार हत्या गरी महिलाको शव घिसारेको जस्तो, कोहीसँग फाइट परेको जस्तो पनि देखिन्छ। धनकुटाको महालक्ष्मी नगरपालिका 2 घर भएकी चुनकुमारी छोरा पढाउन इटहरीको हलगडा डेरामा बस्दै आएकी थिइन्। उनको श्रीमान प्रेम वैदेशिक रोजगारीका क्रममा दक्षिण कोरियामा रहेका छन्। प्रहरीले शङ्कास्पद 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान प्रभावकारी रूपमा अगाडि बढाएपछि पोस्टमार्टम गर्ने वातावरण बनेको थियो र अन्य थप अनुसन्धान थालिसकेको र अन्य केही व्यक्ति पनि पक्राउ पर्ने एसपी तिम्सिना बताउँछन्। पाँचकन्या जङ्गलको रुखको फेदमा अडेस लागेको अवस्थामा मृत भेटिएकी बुढाथोकीको हत्यामा संलग्न रहेको आरोप उनका देवर देउरानीसहित 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा मृतकका देवर देउरानी, नन्द र एक सहयोगी छन्। उनीहरूलाई बिहिबार राति झापा मोरङबाट पक्राउ गरेको हो। घटनामा अन्यको पनि संलग्नता हुन सक्ने प्रहरीले जनाएको छ। चुनकुमारीलाई फकाएर सो जंगलमा पुर्याई हत्या गरिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनको घाँटी र शरीरका अन्य भागमा चोट देखिएको प्रहरीको भनाइ छ।